बूढानीलकण्ठ मन्दिर। बूढानीलकण्ठ नेपालको काठमाडौं जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौं उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवस्थलको वरिपरिको स्थानलाई पनि बूढानीलकण्ठ भनिन्छ। भगवान बुढानीलकण्ठको मूर्ति निकै पुरानो हो। यो कुन समयमा कसले बनाएका हुन् सो कुरा कसैलाई ज्ञान छैन। किंवदन्ती अनुसार एकजना किसानले आफ्नो खेत खन्दा उक्त मूर्तिको खुट्टाको औँलामा चोट लाग्न गई रगत समेत देखिएकाले पछि सो स्थानमा उत्खनन गरी हेर्दा उक्त विशाल मूर्ति भेटिएको हो। त्यसैगरी देवमाला वंशावलीमा राजा श्री शबदेवले बुढानीलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा पनि उल्लेख छ। तर उनले उत्खनन गरी जमिन मुनिबाट पाएको वा कुनै शिल्पीद्वारा बनाउन लगाई प्रतिष्ठित के गरेका हुन् स्पष्ट लेखिएको छैन। विक्रम सम्वत 398मा राजा मानदेव प्रथमले धेरै शिवलिङ्गहरूको स्थापना गरे भन्ने त छ, तर नीलकण्ठबारे केही उल्लेख छैन। राजा प्रताप मल्ल बुढानीलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमान ढोका दरबार लगी चोकमा राख्न एवं प्रतिस्थापन गर्न चाहन्थे। यत्तिकैमा राजालाई सपनामा यो मूर्ति यहाँबाट कहीँ नलग्नु, स्थानान्तरण नगर्नु र तिमी र तिम्रा उत्तराधिकारीहरू यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुन्छ भन्ने किंवदन्ती रहेको छ। यसैले उनले हनुमान ढोका दरबार परिसरमा बुढानीलकण्ठको प्रतिमूर्ति बनाउन लगाए र सो मूर्ति आजसम्म हनुमान ढोका दरबार परिसरमा रहेको छ। यसै बेलादेखि नेपालमा गद्दिनसिंह राजालाई बुढानीलकण्ठको दर्शन वर्जित रहेको थियो।